हेलो नमस्कार साथीहरू, फेरि आज शेर्पा जोजोको भ्लगमा तपाईँहरूलाई नयाँ भन्दा पनि अब पुरानै अस्ति मैले जुन 23 साल बादमा पञ्चायत चुनाव आयो, यहाँ हामी समाज छुट्यो भनेर भनेको थिएँ। त्यो समाज बनाउँदैछ यस्तो यस्तो भनेको थिएँ, आज कम्प्लिट भयो। तपाईँहरूलाई म देखाउने छु। राम्रो काम गर्थ्यो मिस्त्रीले, अब जुन उयो मैले अराएको थिएँ त्यो सबै राम्रो गर्थ्यो काम पनि। तपाईँहरूलाई त्यो भिडियो देखाउने छु। अन्त मैले फेरि पञ्चायत 23 वर्षमा आएर यहाँ मनदुख भएर समाज छुट्यो। फेरि पञ्चायतबाटै मैले त्यो जुन पाउने सहुलियत थियो त्यो सहुलियतमै मैले यहाँ काम लगाएको थिएँ। 1,20,000को थियो। काम चाहिँ राम्रो गर्थ्यो, उयो गरेर मिस्त्रीहरूले पनि राम्रो काम गर्थ्यो। हेर्नुहोस् आजको भिडियो। अन्त फर्स्ट अफ अल म जुन हाम्रो तक्लिङ 1 जिपीको हाम्रो प्रधान साहिबा चाँदनी म्याडम हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँले एकै वचनमै लेखिदिनु भयो काम। अन्त यो काम अस्ति स्टार्ट गरेर देखाएको थिएँ, आज सक्यो पनि। म तपाईँहरूलाई यो भिडियो देखाउँदैछु। हेर्नुहोस् आजको शेर्पा जोजो भ्लगको भिडियो। अस्ति मैले माथि च्यादर ठोक्दा गरेर देखाएको थिएँ तपाईँलाई, आज यो कम्प्लिट भइसक्यो। यहाँ हेर्नुहोस् राम्रो बनाएको छ। यो दैलोहरू पनि मजाको गरिदिएको छ।
मामु
योहरू पनि हेर्नुहोस् भिडियो मजाले राम्रो गरिदिएको छ योहरू पनि।
जारमा
अन्त हेर्नुहोस् यहाँभित्र पनि खरुल आज सक्छ, सक्यो आज।
हजुर सक्यो बिदा।
आजबाट दादा घरबाट बिदा, फेरि नेक्स्ट काम भयो भने बोलाउँछु म। ल तिमीहरूको काम राम्रो छ।
हजुर हुन्छ हजुर
कस्तो लाग्यो दादा भाउजूहरू?
राम्रै लाग्यो, राम्रै लाग्यो।
यता हेरौँ न, है राम्रो लाग्यो।
हजुर
यत्रो दिन बस्यो ओऱ्यो, काम कुरो पनि तिमीहरूले राम्रो गरिदियो ओर्दियो। यो भित्र पनि तपाईँको यहाँ पनि हेर्नुहोस्, यहाँ मुनि ताला चाहिँ तपाईँको सामानहरू राख्ने भाँडाहरू, यतापट्टि चाहिँ च्यादरहरू राख्ने त्यो पनि बनाइदिएको छ। 1,20,000को हो, तर काम चाहिँ राम्रो गरिदियो तपाईँको। हेर्नुहोस् च्यादरहरू पनि नयाँ नयाँ फेर्दै उयो सबै। यहाँ आज फिनिसिङ पनि सक्छ। पछाडिपट्टि पनि हेर्नुहोस्, प्लसरहरू पनि राम्रो मजाले, पेटीहरू पनि मजाले बनाएर सिँढीहरू पनि बनाइदिएको छ भाइहरूले। भैया पार्टीले सबले नेपाली पार्टीहरू लाउँछ, मलाई चाहिँ भैया खालि फाप्छ। उयो गर्नु ओर्नु यिनीहरूले भनेको कुरा मान्छ। हामी नेपालीहरू अब रिस गरेर उधौँ गर्छ, उयो गर्नु ओर्नु। आजसम्म कति दिन लाग्यो खरुल?
आजदेखि 7 दिन
7 दिनमा सक्थ्यो यिनीहरूले। आज चाहिँ त्यो ढलाइले गर्दा दुईजना चाहिँ थप्यो, नभए दुईजनाले खालि गर्दै थियो। यो सबै माथि च्यादरहरू सबै उयोहरू चाहिँ यहाँ हाम्रो सोरेङको जो जो हुनुहुन्थ्यो नेपाली मिस्त्री, त्यो आसिङले गर्नुभएको यो च्यादर ममतहरू लाउनुदेखि लिएर सबै। है यो ढक्कन डल्लिएको छ भाइ, त अलिकति पछि आइज त, एकछिन दैलो ढक्कन। दैलो बन्द।
बन्द गरिदिनु।
अस्ति तपाईँहरूलाई मैले यहाँबाट देखाएको थिएँ आजभन्दा 7 दिन अगाडि, के अरे भर्खर उयो गर्दैछ भनेर, बनाउनु स्टार्ट गर्दैछ भनेर। आज त कम्प्लिट पनि भइसक्यो। हेर्नुहोस् चटक चिटिक। यो चाहिँ पञ्चायतबाटै पाएको सहुलियत हो। 1,20,000को गरेको, 1,20,000को नाफा त्यति हुँदैन बिचरा कन्ट्र्याक्टर पार्टीलाई पनि। अनि तर काम चाहिँ राम्रो गरिदियो समाजको भनेर चाहिँ त्यो जोजोहरूले राम्रो काम गरिदियो। धन्यवाद छ हाम्रो मनोज जोजो र सोरेङको कन्ट्र्याक्टर मनोज जोजो, अनि सुरज जोजो, अनि हाम्रो दिपक सरलाई पनि धन्यवाद छ उहाँहरूले।
दिपक सर खरुललाई पनि, दिपक खरुललाई पनि
अन्त हाम्रो खरुल मिस्त्रीलाई पनि भनेन भने मन दुखाउँदैछ, उसलाई पनि धन्यवाद, राम्रो काम गरिदियो। 1,20,000मा हेर्नुहोस् 18% GST काट्छ मोदीले, के गर्यो गर्यो, अन्त 2% के काट्यो, अन्त अफिस खर्च काट्दा 30% काटिने रहेछ। 30% काट्दाखेरि कति रह्यो 1,20,000मा। र पनि काम चाहिँ राम्रो गरिदियो, A1 गर्दैछ काम चाहिँ। हेर्नुहोस् काम गऱ्यो भने चाहिँ यसरी गर्नुपर्छ। 36 घर समाज थियो, 2 घरबाट चाहिँ चिया र खाना एक दिन गरिदियो मिस्त्रीलाई, अरू कोही देखा परेन। यसरी मैले दुःख गरेर काम लेखेर आएँ अरे, अन्त हेर्नु सेर्नु पनि कोही आएन। अन्त डिमान्ड चाहिँ उनीहरूको हुन्छ, यो गरिदेऊ यो गरिदेऊ भन्छ। पैसा बजेट चाहिँ 1,20,000मा 30% काटिन्छ, कन्ट्र्याक्टरलाई पनि साह्रो। अन्त यस्तो कम्प्लिट गर्दाखेरि पनि गर्दैछ, शेर्पाज्यूले लेखिदिएको रहेछ, उयो गरेछ। म पञ्चायत मेम्बरसँग डिस्कस परी परी उयो गरेर लेखेको काम यो। अन्त यस्तो राम्रो काम भएर पनि कोही आएन, आउँदैन, यसले गरिदियो यस्तो यस्तो भन्ने छैन। अब चाहिँ अब डेभलप आयो भने चाहिँ अब चाहिँ म नगर्ने, अब चाहिँ डेभलप गर्दिनँ म चाहिँ।
उनीहरूलाई पनि धन्यवाद।
अब समाजको लागि चाहिँ गऱ्यो भने पो अन्त फाल्टै नाली झोडाहरू गर्नुपर्ने रहेछ। अलिक मलाई मन दुःखै छ 36 घरमा कसै पनि आएर उयो गर्दैन, 2 घर 3 घर चाहिँ आएर हेल्प गर्थ्यो उनीहरूले चाहिँ, बिचरा खानापिना यिनीहरूलाई चिया टाइम टेबलमा दियो, अरू त कोही देखा परेन। के गर्नु, दुःख गरेर लेखिदियो भने त्यस्तो हुँदो रहेछ। पहिला चाहिँ डिमान्ड चाहिँ पुरा गऱ्यो, छैन अन्त के गर्नु, त्यस्तै हुँदो रहेछ गाउँठाउँमा। हवस् त साथी हो, आजको भिडियो शेर्पा जोजो भ्लगको के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा तपाईँहरूसँग अवश्य मिल्नेछु। तपाईँहरूलाई फेरि नयाँ नयाँ भिडियोहरू ल्याएर आउनेछु। अनि तपाईँहरूलाई त्यो माथि मैले त्यो ट्याङ्की पनि गरिदिएको थिएँ पञ्चायतबाट, त्यो ट्याङ्की पनि म देखाउने छु, कम्प्लिट भइसक्यो। नेक्स्ट भिडियोमा तपाईँहरूलाई म अवश्य देखाउने छु। त्यो पनि राम्रो गरिदिएको छ मिस्त्रीहरूले काम कुरो। हुन्छ, आजलाई हजुरबाट बिदा पाऊँ, फेरि नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.